नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीद्वारा विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनै नसक्ने दावी, निर्वाचन अभियानमा लाग्न नेता कार्यकर्तालाई आह्वान। अख्तियारको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश, अख्तियारको सक्रियतामा भ्रष्टाचार नियन्त्रणमा उल्लेख्य सफलता मिलेको राष्ट्रपति भण्डारीको भनाई। भूकम्पले क्षति पुर्याएको धरहराको 20औं तल्लाको काम हुँदै कुल 25 तल्लाको पुनर्निर्माण यसै आर्थिक वर्षमा सक्ने तयारी। नेपालमा आज थप 613 जना कोरोना भाइरस संक्रमित थपिए, 739 जना संक्रमणमुक्त, 5 जनाको मृत्यु। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटनसँगै देश आम निर्वाचनमा गएको बताउनु भएको छ। नेकपाको तेस्रो केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री एवं अध्यक्ष ओलीले प्रतिनिधि सभामा बहुमतबाट बनेको प्रधानमन्त्रीको सिफारिसमा विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने बताउनुहुँदै चुनावी अभियानमा लाग्न नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ।
प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले मुलुक अब आम निर्वाचनतर्फ अघि बढेकोले त्यसको तयारीमा लाग्न पार्टी पंक्तिलाई आग्रह गर्नुभएको छ। पार्टीको तेस्रो केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेताले विघटनको सिफारिस गरेकोले अबको विकल्प निर्वाचन मात्र भएको बताउनुभयो। पार्टी अध्यक्षलाई हटायो भन्नु हास्यास्पद रहेको उल्लेख गर्नुहुँदै आफूले कसैलाई नहटाएको र आवश्यक परे हटाउन सक्ने बताउनुभयो। अलमलमा परेकाहरूलाई आफ्नै मेहनत र पसिनाबाट बनेको पार्टीमा फर्कन आग्रह गर्दै पद, पैसा र परिवारको पछि दौडिनेहरूसँग नजान समेत उहाँले आग्रह गर्नुभयो।
अहिले पनि आग्रह गर्न चाहन्छु, उत्ताउलिएर अनुशासनहीन भएर भड्किएर नहिँड्नुहोस्। तपाईँहरू फर्किएर सम्हालिएर फेरि पनि आउनुहोस्। हामीले कारवाही गऱ्यौँ, हटायौँ, यस्तो उस्तो भनिरहेका छैन, तर आवश्यक पर्यो भने हामी उहाँहरूलाई हटाउने हैसियत राख्छौँ।
पार्टी सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापाले प्रतिनिधि सभाको विघटन स्थिरता र क्रान्तिकारी परिवर्तनका लागि भएको बताउनुभयो।
सही अर्थमा केवल नक्सामा मात्र होइन कि त्यो व्यवहारमा हाम्रा अतिक्रमित भूभागहरूलाई चाहिँ फिर्ता ल्याउनको निम्ति म राष्ट्रिय स्वाधीनताको नेतृत्व गरिराख्नु भएको चाहिँ नेतृत्वलाई मेरो पूर्ण साथ हुनेछ र मेरो समर्थन हुनेछ।
बैठकमा गृहमन्त्री थापाले चुनावमा गएर विभाजनकारी, अवसरवादी र प्रतिगमनकारीलाई परास्त गर्ने बताउनुभयो। बिहिबार बसेको केन्द्रीय कमिटी बैठकले पार्टीका नेता पुष्पकमल दाहाल प्रचण्डलाई दिएको कार्यकारी अध्यक्षको जिम्मेवारी बदर गरेको छ। त्यसैगरी पार्टी प्रदेश संयोजकहरूको जिम्मेवारी हेरफेर तथा नयाँ संयोजक तोकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले प्रदेश नम्बर 1 मा सुभाष चन्द्र नेम्बाङ, 2 मा सत्यनारायण मण्डल, बागमती प्रदेशमा ईश्वर पोखरेल, काठमाडौँ उपत्यकामा कृष्णगोपाल श्रेष्ठ, गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङ, लुम्बिनी प्रदेशमा शङ्कर पोखरेल, कर्णाली प्रदेशमा मणि थापा र सुदूरपश्चिम प्रदेशमा लेखराज भट्टलाई संयोजक तोकेको छ। बैठकले जनसङ्गठन संयोजकको जिम्मेवारी भने नेता टोपबहादुर रायमाझीलाई दिएको छ। त्यसैगरी केन्द्रीय कमिटिको बैठक बस्न नसकेको अवस्थामा आवश्यक निर्णय स्थायी कमिटिले गर्ने पनि बैठकले गरेको छ। केन्द्रीय कमिटिको गत मङ्गलबार बसेको बैठकले 1179 सदस्यीय केन्द्रीय कमिटी निर्माण गरेको थियो। क्यामेरामा शिव पङ्गेनीका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
नेकपा प्रचण्ड नेपाल समूहले पार्टी एकतालाई सुदृढ बनाउन तथा प्रतिनिधि सभा विघटन विरुद्ध विरोध कार्यक्रम गर्ने जनाएको छ। काठमाडौँको बबरमहल स्थित एक ब्याङ्केटमा आज बसेको केन्द्रीय कमिटिको बैठकले पार्टी संगठन तथा एकतालाई कमजोर पार्न खोज्ने सबै प्रकारका प्रवृत्ति गतिविधि विरुद्ध आन्दोलन गर्ने र एकतालाई अझ सुदृढ बनाउने कार्ययोजनासहित पहिलो चरणको कार्यक्रम घोषणा गरेको हो। यसै क्रममा पहिलो चरणको कार्यक्रम अन्तर्गत पुस 10 गते पार्टी केन्द्रीय कमिटिका सदस्य र पार्टीका सांसद पूर्व सांसदहरूको उपस्थितिमा कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको प्रचण्ड नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
आजको बैठकले पार्टी सङ्गठन र सङ्घर्षको पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। स्थायी कमिटिका सदस्यहरू र प्रदेश कमिटिका पदाधिकारीहरूलाई तत्कालै पार्टी र सङ्घर्षको कार्यक्रममा जुट्न आफआफ्नो कार्यक्षेत्रमा जान निर्देशन दिएको छ र केन्द्रीय कमिटी, केन्द्रीय निकाय, प्रदेश कमिटी लगायत जिल्ला कमिटी र सङ्गठनको कार्ययोजना र कार्यविभाजनको बारेमा स्थायी कमिटीले नै आवश्यक निर्णय लिन सक्ने अधिकार स्थायी कमिटीलाई दिएको छ।
बैठकले पुस 11 गते प्रदेश कार्यालयको संयोजनमा विभिन्न कार्यक्रम र एक साताभित्र प्रदेश कमिटिको बैठक बोलाउने निर्णय पनि गरेको छ।
प्रतिनिधि सभाको विघटन विरुद्ध नेपाली कांग्रेसले यही पुस 13 गते विरोध कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा केही दिनदेखि जारी केन्द्रीय कार्यसमितिको बैठकमा प्रतिनिधि सभा विघटन गर्ने कदम लोकतान्त्रिक विधि सम्मत नभएको निष्कर्ष पनि निकालेको छ। विघटनको निर्णय सच्याउन दबाब दिने उद्देश्यले विरोध कार्यक्रम गर्न लागि नेताहरूले जानकारी दिनुभयो। जारी बैठकमा संसद विघटन, त्यसपछिको राजनैतिक घटनाक्रम र पार्टीको आन्तरिक राजनीतिका बारेमा छलफल भइरहेको पनि पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
13 को लागि नेपाली कांग्रेस पार्टीले गर्ने प्रदर्शनमा यहाँहरूबाट हुने समाचार सम्प्रेषण यी सबैका लागि अपिल र आग्रह गर्न चाहन्छु। र नेपाली कांग्रेस पार्टीको थप अन्य कार्यक्रमहरू, अन्य थप जे योजनाहरू बन्लान् बैठकबाट, त्यो तपाईहरुलाई मैले बैठक सकिएपछि तपाईहरुलाई म उपलब्ध गराउने नै छु।
नेकपाका नेता तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले वर्तमान सरकारले तोकेको समयमै निर्वाचन हुने दावी गर्नुभएको छ। नेपाल टेलिभिजनसँग कुरा गर्नुहुँदै नेता पोखरेलले सरकारले लोकतन्त्रको सुन्दर पक्षका रूपमा रहेको निर्वाचनमा सबै दल सहभागी बनेर नयाँ जनमत प्राप्त सरकार गठन गर्नुको कुनै विकल्प नरहेको बताउनु भएको हो।
एउटा जनताले जनादेश दिएको सरकार निर्बाध रूपमा सञ्चालन हुन नसक्ने परिस्थिति प्रधानमन्त्रीले अनुभूत गरेपछि जनतामा जान्छु भन्ने कुरालाई अलोकतान्त्रिक भन्न मिल्दैन। किनकि उहाँ चाहिँ के होइन भन्दाखेरि सङ्कटकाल लागू गरेर चाहिँ जननिर्वाचित संस्थाहरूलाई चाहिँ बाहिर राखेर शासन गर्न खोजेको त होइन नि त। जनतामा गएर चाहिँ म्यान्डेट प्राप्त गर्न खोजेको हो। जनताले उहाँको कदमलाई जायज ठानेछन्, फेरि उहाँलाई स्थापित गर्छन्। जनताले उहाँको कदमलाई नाजायज ठानेछन्, दण्ड दिन्छन्।
प्रधानमन्त्रीलाई पार्टीभित्रबाट असहयोग भएपछि अन्तिम विकल्पका रूपमा प्रतिनिधि सभा विघटनको अवस्था आएको उहाँको धारणा थियो।
त्यो एकताबद्ध बनाउन सक्ने ठाउँ अझै पनि छन्। प्रधानमन्त्रीमाथिको अभियोग पनि फिर्ता लिने, कारवाही पनि फिर्ता लिने, मिलेर चुनावमा जाने बाटो सुरक्षित छ। जुन साथीहरूलाई चुनावमा जान चाहिँ गाह्रो भइरहेको छ, उहाँहरूले चाहिँ यो प्रस्तावलाई स्वीकार गर्नुभयो भने मिलेर चुनावमा जान सकिन्छ। त्यहाँ अधिकृतको विवाद गर्नुपर्ने विषय नै छैन।
नेता पोखरेलसँग गरिएको कुराकानी नेपाल टेलिभिजन न्युज च्यानलमा आज राति 9:20 प्रसारण हुनेछ।
राष्ट्रपति विद्यादेवी भण्डारीले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित एक कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं वार्षिक प्रतिवेदन बुझ्ने क्रममा राष्ट्रपति भण्डारीले यस्तो भनाइराख्नु भएको हो। आयोगको सक्रियतामा भ्रष्टाचार नियन्त्रणमा नेपालले उल्लेख्य सफलता हात पार्न सफल भएको पनि राष्ट्रपतिले बताउनुभयो। देशमा सुशासन स्थापित गर्न आयोगको एक्लो प्रयासले मात्रै सम्भव नहुने उल्लेख गर्नुहुँदै राष्ट्रपति भण्डारीले सबैको क्षेत्रको सहयोगबाट मात्रै भ्रष्टाचार नियन्त्रण सम्भव रहेको बताउनुभयो।
हाम्रो संविधानले एउटा स्वस्थ समाजको परिकल्पना गरेको छ, सुशासनको। त्यसको निमित्त काम गर्नलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसको मर्मअनुसार नै यहाँले काम गरिरहनु भएको छ भन्ने कुरामा मलाई पुरा विश्वास छ। तर यसका थुप्रै सम्बन्धित सरोकारवालाहरू धेरै हुन्छन् र यसको चौतर्फी रूपमा नै यो आयोगलाई सहयोग हुनुपर्छ।
आयोगको 30औं वार्षिक प्रतिवेदन बुझाउँदै आयोगका कार्यवाहक प्रमुख आयुक्त डाक्टर गणेश राज जोशीले पछिल्लो एक वर्षमा आयोगले प्राप्त गरेको सफलताका बारेमा जानकारी गराउनु भएको थियो।
प्रमुख आयुक्त जोशीले आयोगको तर्फबाट 72 बुँदे सुझाव सहितको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुभएको हो। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणलाई प्रभावकारी बनाउन सरकारलाई विभिन्न 16 बुँदे सुझाव दिएको हो। भ्रष्टाचार न्यूनीकरणका लागि खर्चिलो निर्वाचन प्रणालीमा पुनरावलोकन आवश्यक रहेको भन्दै आयोगले राजनैतिक दलको कोष तथा सार्वजनिक पदका लागि हुने निर्वाचनका उम्मेद्वारको कोष सम्बन्धमा स्पष्ट नीति बनाउन सुझाव दिएको छ। आयोगका प्रवक्ता तारानाथ अधिकारीका अनुसार भ्रष्टाचार नियन्त्रण कार्यलाई थप प्रभावकारी बनाउन सार्वजनिक क्षेत्रका अतिरिक्त निजी तथा गैर सरकारी क्षेत्रका संघ संस्था र निकायका भ्रष्टाचारजन्य कसुरलाई स्वतन्त्र अनुसन्धान गर्ने र दण्डनीय बनाउने गरी कानूनी व्यवस्था गर्न भनिएको छ। मुलुकको आर्थिक विकासको स्तर एवं आर्थिक अवस्था अनुरूप सबै तहका कर्मचारीलाई आधारभूत आवश्यकता परिपूर्ति गर्न सक्ने गरी यथोचित तलब लगायत आवास, शिक्षा, स्वास्थ्य जस्ता सुविधाको व्यवस्था गर्ने र वार्षिक मूल्य वृद्धिको अनुपातमा स्वतः तलब वृद्धि हुने व्यवस्था गर्नुपर्ने आयोगले सुझाव दिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष संयुक्त राज्य अमेरिकाका लागि आवासीय राजदूत डाक्टर युवराज खतिवड़ाले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपतिको कार्यालय शीतल निवासमा आयोजित समारोहमा नवनियुक्त राजदूत खतिवड़ाले शपथ लिनुभएको हो। मन्त्री परिषदको सिफारिस र संसदीय समितिको अनुमोदनपछि राष्ट्रपति भण्डारीले पुस 7 गते डाक्टर खतिवड़ालाई अमेरिकाका लागि नेपालको आवासीय राजदूतमा नियुक्त गर्नुभएको थियो। शपथ ग्रहण समारोहमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति थियो। नेपालमा आजसम्म 2,56,592 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। जम्मा संक्रमित मध्ये हाल 2.88% मात्र सक्रिय संक्रमित रहेका छन्। त्यस्तै करिब 96% भन्दा बढी संक्रमण मुक्त हुने दर रहेको छ।
नेपालमा बिहिबार थप 613 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5510 वटा PCR परीक्षण गरिँदा 233 जना महिला र 380 जना पुरुष सहित 613 जनामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा 2,56,592 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 244 जना कोरोना संक्रमित देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमित पुष्टि हुनेमा 100 जना महिला र 144 जना पुरुष रहेका छन्। काठमाडौँ जिल्लामा 179, भक्तपुरमा 18 र ललितपुरमा 27 जना नयाँ संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 739 जना संक्रमण मुक्त भएसँगै जम्मा 2,47,400 जना अहिलेसम्म संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या हाल 7,384 रहेको छ। जम्मा संक्रमित मध्ये हाल 2.88% सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 18,96,250 वटा परीक्षणहरू भएका छन्। हाल क्वारेन्टिनमा रहनेको संख्या 400 रहेको छ। कोरोना संक्रमणबाट 24 घण्टामा थप 5 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोना संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 1808 पुगेको छ। हाल 261 जना आईसीयू र 49 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ।
2072 सालको भूकम्पले भत्काएको धरहरा पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको छ, जसमा 25 तलाको हुने धरहराको अहिले 20औं तलाको काम हुँदैछ। पुनर्निर्माण यसै आर्थिक वर्षभित्र सक्ने लक्ष्य राखिएको छ।
सालको भूकम्पबाट भत्किएको काठमाडौँको ऐतिहासिक धरहराको पुनर्निर्माण तीव्र गतिले भइरहेको छ। भीमसेन स्तम्भको नामले पनि परिचित धरहरा 25 तल्लाको हुनेछ। सुनधारा वरिपरिको 42 रोपनी जग्गामा बनाइएको धरहरा बाहिरबाट 11 तल्ला देखिनेछन् भने 2 तल्ला भूमिगत हुनेछन्। जमिन सरहको एक तल्ला समेत भित्री रूपमा 25वटा तल्ला रहनेछन्। नयाँ धरहरा कङ्क्रिट, सिमेन्ट र फलामे डन्डीबाट बनाइएको भए पनि शैली भने पुरानै हुनेछ। हाल 20औं तल्लाको काम भइरहेको र यसै आर्थिक वर्षको अन्त्यसम्ममा सबै निर्माण कार्य पूरा हुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत सुशील ज्ञवालीले जानकारी दिनुभयो।
पहिला चुना र सुर्खीबाट बनेको जुन धरहरा थियो, हामी त्यो धरहरालाई अहिले चाहिँ कङ्क्रिट स्ट्रक्चरमा बनाएका छौँ। अहिले बनेको धरहरा यो चाहिँ कङ्क्रिट स्ट्रक्चरमा यो फ्लेक्सिबल खालको चाहिँ तपाईँको चाहिँ आइरनहरू, छडहरू प्रयोग गरेर चाहिँ काम गरिराखेका छ। त्यसले गर्दाखेरि यो चाहिँ भत्किने खालको कुनै पनि सम्भावना छैन। यसको धेरै लेभलको डिजाइन गरेर इन्टरनेसनली सहितको भेरिफिकेसन गरिकन चाहिँ बनाएको भवन भएको हुनाले, स्ट्रक्चर भएको हुनाले यो धरहरा भत्किने स्थिति बन्दैन। यो सम्पूर्ण रूपमा सुरक्षित हुने कुराको सुनिश्चित नै छ।
20औं तल्लाको बाल्कोनीबाट काठमाडौँ उपत्यकाको रमणीय दृश्य राम्ररी देख्न सकिनेछ। नयाँ धरहरामा व्यवस्थित पार्किङ, लिफ्ट, बगैँचा, म्युजिकल फाउन्टेन र आराम गर्ने ठाउँ समेत हुनेछ। धरहरा पुनर्निर्माणको कुल लागत 5 अरब 46 करोड रुपियाँ रहेको छ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर।
प्रदेश सरकारको गौरवको योजना भए पनि बजेट अभाव र कोरोना महामारीका कारण मोरङको विराटचोक घिनाघाट 23 किलोमिटर सडक खण्डको निर्माण तोकिएको समयमा नहुने भएको छ। तेस्रो प्याकेजको ठेक्का ढिलो गरी लागेकाले सडक निर्माण कार्यमा ढिलाइ हुने भएको पूर्वाधार विकास कार्यालय विराटनगरले जनाएको छ।
प्रदेश 1 सरकारको गौरवको योजना भए पनि बजेट अभाव र कोरोना महामारीका कारण विराटचोक घिनाघाट सडक खण्डको निर्माण कार्य तोकिएको समयमा पूरा नहुने भएको छ। 2078 असाढ मसान्तमा सम्पन्न गर्नुपर्ने गरी सुरु गरिएको सो 4 लेन सडक निर्माणको तेस्रो प्याकेज गत असाढ मसान्तमा ठेक्का लागेकाले निर्माणमा ढिलाइ हुने भएको हो। करिब 1 अरब 76 करोड लागतमा निर्माण भइरहेको सो सडक खण्डको मिलन चोकदेखि पुष्पलाल चोकसम्मको 2 किलोमिटर सडक र घिनाघाट पुलको ठेक्का 2077 असाढ मसान्तमा लगाइएकोले तोकिएको समयमा सडक निर्माण नहुने पूर्वाधार विकास कार्यालयका प्रमुख राजेन्द्र राज रेड्डीले जानकारी दिनुभयो।
फाइनेन्सियल के छ बजेटहरूको भन्ने हिसाबले उहाँहरू कन्ट्र्याक्टर चाहिँ बजेट छैन भने हामी चाहिँ अलिकति काम कसरी गर्ने भन्ने कुराको कारणले उहाँ चाहिँ अलिकति ब्याक भएर अहिले बसिराख्नुपर्छ। तर अहिले हाल त्यो प्याकेजमा पनि हामी 3-4 दिनदेखि अस्ति बोलाएर पनि भनेछौँ। उहाँहरू चाहिँ अहिले फेरि काम चाहिँ एकदम द्रुत गतिमा अगाडि बढाइरहेछ।
विराट चोकबाट नेता चोकसम्मको पहिलो प्याकेजको करिब 10 किलोमिटर सडक निर्माणको कार्य करिब 35 मिटर सम्पन्न भएको छ भने नेता चोकबाट मिलन चोकसम्मको 10 किलोमिटर सडक खण्डको दोस्रो प्याकेजको निर्माण कार्य 46% सम्पन्न भएको पूर्वाधार विकास कार्यालय विराटनगरले जनाएको छ। प्रदेश सरकारले गौरवको योजना भएकाले बजेट अभाव नहुने आश्वासन दिएपछि ठेकदारले सडक निर्माण कार्यलाई तीव्रता दिएको पूर्वाधार विकास कार्यालयका प्रमुख राजेन्द्र राज रेड्डीले जानकारी दिनुभयो।
50% मात्रै बजेट चाहिँ यसले निकासा गर्ने भनेर एउटा निर्णय नै गरेका छन्। त्यही हिसाबमा चाहिँ अरू केसमा चाहिँ लागू छन्, तर यो विराटचोक घिनाघाट यो सडकमा चाहिँ प्रदेशको विशेष प्राथमिकता प्रोजेक्ट भएकोले उहाँहरू चाहिँ यसमा चाहिँ हामी त्यो कुरा समस्या आउँदैन, हामी चाहिँ यो पैसा चाहिँ जहाँबाट भए पनि व्यवस्थापन गर्छौँ र गरिराख्नु पनि भएको छन्। अहिले हामी पहिलाको बजेट थियो त्यो पनि सकायौँ, अहिले फेरि 10 करोड पैसा थप्नु भएको छ।
प्रदेश राजधानी विराटनगरलाई पूर्वी भेगसँग जोड्ने वैकल्पिक सडकको रूपमा रहेको सो सडक खण्ड 66 फिट चौडाइको हुनेछ। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर।
दैलेखमा कोरोना संक्रमण न्यून भएको छ। स्थानीय प्रशासनले संक्रमण नियन्त्रण गर्न अपनाएको सावधानीकै कारण संक्रमण न्यून भएको हो। संक्रमण नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय दैलेखले कसरी काम गर्यो र आगामी दिनमा संक्रमण बढ्न नदिन के गरिँदैछ त, हेरौँ कोरोना केयर।
दैलेखमा हालसम्म 1475 जना कोरोना संक्रमित पहिचान भएका छन्। तीमध्ये 6 जनाको मृत्यु भएको छ भने अरू अधिकांश संक्रमित निको भएका छन्। अहिले जिल्लामा 6 जना मात्र होम आइसोलेसनमा रहेका छन्। संक्रमण दर निकै कम भएपछि दैलेखको जनजीवन पनि सामान्य भएको छ। लक्षणसहितको संक्रमित नभेटिएपछि PCR परीक्षण गर्न आउनेहरू पनि निकै कम छन्। दैलेखमा संक्रमणको अवस्थाबारे थप अध्ययन गर्न स्वास्थ्य मन्त्रालयको टोली पनि जाने भएको छ।
सामान्यत कोरोना संक्रमितका लक्षणहरू पनि हस्पिटलको आजै मात्रै मैले बुझेअनुसार हस्पिटलमा पनि कोरोनासँग मिल्दा लक्षणहरू देखिएका बिरामीहरू आएको अवस्था छैन। र अहिले स्वास्थ्य मन्त्रालयबाट अब यो कोरोना पछिको अबको अवस्था के छ भनेर सर्वेक्षण गर्नका लागि सायद एउटा टिम आउँदैछ भन्न सुनेको छु। यो रोग नियन्त्रण महाशाखाबाट कर्णाली प्रदेशको हाम्रो दुल्लु नगरपालिका चाहिँ चुज भएको छ अरे र 2000 जनालाई टेस्ट गर्ने र 12 गतेसम्म त्यसको रिपोर्ट आउने छ भन्ने चाहिँ कुरा मैले सुनेको छु। अहिलेको अवस्था यही नै हो।
संक्रमण नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय दैलेखले निकै कठिन प्रयास गरेको थियो। भयावह अवस्था आउन लागेपछि जिल्ला प्रशासन कार्यालयले संक्रमित बढी भएका ठाउँको पहिचान गरी परीक्षण, ट्रेसिङ र उपचारको व्यवस्था मिलायो। धेरै संक्रमित भएका ठाउँमा सिल गरेर संक्रमण फैलिन दिइएन भने कुनै पनि सार्वजनिक कार्यक्रम गर्न रोक लगाइयो। तर दशैंका बेला भएको भिडभाड र आवतजावतले पुनः संक्रमण फैलिएको थियो। त्यसलाई पनि स्थानीय प्रशासनले 14 दिनसम्म संक्रमण देखिएका सबैलाई आइसोलेसनमा राखेर अन्यत्र फैलिनबाट रोक्न सफल भयो।
सङ्क्रमित ठाउँहरू कहाँ छन् र को को छन् भनेर त्यसलाई चाहिँ एकदमै टेस्ट गर्ने, होइन ट्रेसिङ गर्ने, टेस्ट गर्ने र ट्रिटमेन्ट गर्ने, यी तिनवटा कुरा 3T सुरुमै अपनाइयो कि। त्यसरी अपनाएपछि त्यो जुन जुन टोलमा देखा पर्यो त्यो टोललाई चाहिँ सिजै गरियो, सबैलाई टेस्ट गरियो, अनि त्यसपछि 14 दिनसम्म तिनीहरूलाई चाहिँ बन्द नै राखियो। जहाँ जहाँ छ त्यस्तो ठाउँलाई चाहिँ बन्द नै गर्ने गरियो र अनि त्यसरी नियन्त्रण, पहिलो चाहिँ लड त्यसरी नियन्त्रण गरियो। तीज लगायतका ऊहरूलाई त्यो हाम्रा चाहिँ सांस्कृतिक हाम्रा चाहिँ कार्यक्रमहरूलाई बन्द नै गरियो, निषेध नै गरियो, गराउन दिएन।
संक्रमण कम भएसँगै अहिले जिल्लाको जनजीवन सामान्य भएको छ। आम नागरिकले स्वास्थ्य मापदण्डको पालना गर्न छाडेका छन्। यसले संक्रमण पुनः बढ्ने आशंका गरेर स्थानीय प्रशासनले दैलेखका सबै स्थानीय तहहरूलाई स्वास्थ्य मापदण्डको पालना अनिवार्य गर्न सुझाव दिएको छ।
विद्यालयहरूलाई सञ्चालन गर्नका लागि पनि हामीले पालिकालाई पूर्ण जिम्मेवारी दिएका छौँ। विद्यालयहरू सञ्चालन गर्नुहोस्, स्वास्थ्य मापदण्डहरू पालना गरेर विद्यालय सञ्चालन गर्ने र त्यहाँको अवस्था हेरेर बन्द गर्ने अथवा चाहिँ खोल्ने अधिकार यो स्थानीय तहलाई नै हामीले चाहिँ नि छ, तपाईँहरूले गर्नुहोस्। केही समस्या भएपछि तुरुन्त हामीलाई जानकारी दिनुहोस्, हामीसँग चाहिँ सम्पर्कमा रहनुहोस् भनेका छौँ र हामीले पनि त्यो विद्यालयहरूमा गएर हेर्ने बुझ्ने काम चाहिँ गरिरहेका छौँ। अब अहिलेसम्म त्यस्तो कुनै लक्षणहरू देखिएको अवस्था छैन। यो चेक एन्ड ब्यालेन्समै चलिराखेको छ।
दैलेखका सबै विद्यालयहरू सुचारू भएका छन्, तर विद्यालयहरूमा मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, हात धुने व्यवस्था मिलाउने लगायतका व्यवस्था गरिएको छ। विद्यालयहरूमा स्वास्थ्य मापदण्डको पालना भए नभएको अनुगमन समेत गर्ने गरिएको छ।
यो सङ्क्रमण चाहिँ फैलिरहेको, सङ्क्रमण अहिले चाहिँ नि सकि नसकेको अवस्था छ या कमी भयो भन्दैमा अब यो स्वास्थ्य मापदण्डलाई पालना नगर्ने प्रवृत्ति बढेको छ। यसलाई चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्छ।
जिल्ला प्रशासन कार्यालय दैलेखले स्वास्थ्य मापदण्डको पालना नगर्ने नागरिकलाई सचेत गराउन छाडेको छैन। आगामी दिनमा पुनः संक्रमण बढेमा नियन्त्रण गर्न कठिन हुने भन्दै स्थानीय प्रशासनले सबैलाई अनिवार्य रूपमा मापदण्डको पालना गर्न आग्रह गर्दै आएको छ। सबै स्थानीय तहमा प्रचारात्मक अभियान पुनः सञ्चालन गर्ने र त्यसबाट मानिसहरूको चेतनामा वृद्धि भई संक्रमण नियन्त्रण गर्न सहज हुने विश्वास लिइएको छ।
जनकपुर धाम उपमहानगरपालिकाको शिवचोक स्थित एउटा डिपार्टमेन्ट स्टोरमा आज आगोलागी हुँदा ठूलो क्षति भएको छ। विभिन्न स्थानबाट बोलाइएका बारुण यन्त्रको सहयोगमा 2 घण्टापछि आगो नियन्त्रणमा आएको थियो। विद्युतीय करेन्ट सर्ट भई आगो लागि भएको बताइएको छ। समयमै आगो नियन्त्रणमा आउन नसक्दा सँगै रहेको रुफटप होटेलमा पनि आगो लागेको छ। उपभोक्ताले महँगो मूल्य तिरिरहेका भए पनि किसानहरूले भने तरकारीको उचित मूल्य पाउन नसकेको गुनासो गरेका छन्। तरकारीको मूल्य थोरै मात्र पाउँदा आफूहरूले उत्पादन खर्च समेत जुटाउन नसकेको भनाई धादिङका तरकारी उत्पादक स्थानीयको छ।
तरकारी लगाउने समयमा मल र बिउको चरम समस्या भोगेका धादिङका किसानहरूले उत्पादित तरकारीको मूल्य नपाउँदा समस्यामा परेका छन्। गजुरी गाउँपालिका स्थित 6 विषयका किसानहरूको अहिले बारीभरि तरकारी नै तरकारी छ। तरकारी उत्पादनलाई गाउँकै मुख्य पेसा बनाएका त्यहाँका किसानहरूले सिजन अनुसारको तरकारीको उपयुक्त मूल्य नपाएको गुनासो गर्नुभएको छ।
व्यापारीलाई पठाउँछौँ, कति आउँछ के गर्छ पछि हिसाब गर्ने हो, थाहा नै हुँदैन।
तरकारी उत्पादक किसानहरूलाई आफ्नो उत्पादनको मूल्य नै थाहा हुन्न। व्यापारीहरूले तरकारी लगी बजारमा बिक्री गरेपछि मात्र उनीहरूले तरकारीको भाउ थाहा पाउने गरेको गुनासो तरकारी उत्पादक किसानहरू गर्नुहुन्छ।
यो खास किसानले चाहिँ मेन कुरो चाहिँ बजार चाहिँ पाएन।
सरकारले चाहिँ यो तरकारीको मूल्य तोकिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो सर।
सरकारले मल र बिउ समयमा नै उपलब्ध गराउन नसके पनि आफ्नो उत्पादनको मूल्य तोकी बजारको उचित व्यवस्थापन गरिदिन किसानहरूले माग गर्नुभएको छ। यसो त बिचौलियाहरूका कारण पनि आफू र उपभोक्ता दुवै मर्कामा पर्ने गरेको किसानहरू बताउनुहुन्छ। सरकारले तरकारीमा बिचौलियाहरूको बिगबिगीलाई नियन्त्रण गर्न नसक्दा यस्तो अवस्था आएको हो। अहिले प्रति किलो काउलीको मूल्य किसानहरूले मुस्किलले 10 देखि 15 रुपैयाँ पाउने गरेको छ, तर उपभोक्ताहरूले भने प्रति किलो 60 रुपैयाँसम्म तिर्नु परेको छ। खुद्रा विक्रेताहरू भने आफूहरूलाई नै महँगो पर्ने भएकोले यसरी बिक्री गर्नु परेको बताउनुहुन्छ। कुनै पनि तरकारी किसानदेखि उपभोक्तासम्म आइपुग्दा कम्तीमा 5 तहको बिचौलिया पार गर्नुपर्दछ, जसका कारण तरकारीको मूल्य अत्यन्त आकाशिने गरेको हो। किसानले 15 रुपैयाँ प्रति किलोमा बिक्री गर्ने गरेको भन्दा अहिले बजार मूल्य 50 रुपैयाँसम्म पर्ने गरेको छ। तरकारी जस्तो अति आवश्यक दैनिक उपभोग्य वस्तुहरूको मूल्य आकाशिएका कारण सर्वसाधारणहरूको भान्सा समेत महँगो बन्दै गएको छ। धादिङको सबैजसो तरकारी सङ्कलन सहकारीमा नै बिचौलियाहरूले मूल्य तोकिदिने गरेको छ। बिचौलियाहरूले मूल्य नतोकिदिएसम्म न त तरकारी सङ्कलन सहकारीले किसानहरूसँग तरकारी लिने गर्दछ, न त किसानहरूको तरकारी सिधै बजारमा बिक्री हुने गर्दछ, जसका कारण तरकारी उत्पादक किसान झनै मर्कामा पर्ने गरेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
हवस् त, यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।